मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद 3 महिना थप गर्ने सरकारको निर्णय। अदालतको अवहेलना सम्बन्धी मुद्दामा वारेस राख्न बालेनले दिएको निवेदन सर्वोच्चद्वारा अस्वीकार। बालेनलाई तारिख धाउनमै शास्ति। प्रदेशहरूको बजेट खर्च गर्न सक्ने अवस्था निकै कमजोर। केन्द्रले 76 पुर्याउँदा प्रदेशहरूको खर्च 67% मात्रै, सशर्त अनुदान बढी हुँदा समस्या। बजेट शून्यताको जोखिमका बीच कोशी सरकारको प्रतिस्थापन विधेयक आउने। कर्णालीको बजेट बहुमतले पारित। सुदूरपश्चिममा 25 दिनपछि छलफल सुरु। र ललिता निवास प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 16 पुग्यो। किर्ते कागजात तयार पार्ने क्रममा संलग्न पूर्व उपसचिव बालकृष्ण श्रेष्ठ पनि प्रहरी नियन्त्रणमा। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले घटनाबारे दुःख व्यक्त गर्दै पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। सोलुखुम्बुमा मंगलबार भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका 6 जनाकै शव काठमाडौँ ल्याइएको छ। अल्टिच्युड एयरको 2 हेलिकप्टर मार्फत मृतकको शव काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। शवको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको छ। सुरुमा 4 जनाको शव ल्याइएको थियो। दोस्रो हेलिकप्टरमा 2 शवसहित 6 जनाकै शव काठमाडौँ ल्याइएको हो। मंगलबार सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 लामजुरा पासमा भएको मनाङ हेलिकप्टर दुर्घटनामा सिनियर पाइलट चेतबहादुर गुरुङसहित 5 जना मेक्सिकन पर्यटकको निधन भएको थियो। त्यस्तै बैठकले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद 3 महिना थप गर्ने निर्णय समेत गरेको छ। सरकारले लक्ष्मी कुमारी बस्नेतलाई सचिव पदमा बढुवा समेत गरेको छ। वरीयताको आधारमा बस्नेतलाई सचिव पदमा बढुवा गरिएको मन्त्री शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले मोटा धानको प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3362 रूपियाँ समर्थन मूल्य पनि तोकेको छ। अदालतको अपहेलना सम्बन्धी मुद्दामा वारेस राख्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिएको निवेदन सर्वोच्च अदालतले अस्वीकार गरिदिएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा व्यक्ति स्वयं उपस्थित हुनुपर्ने भन्दै अदालतले वारेस राख्ने निवेदन खारेज गरिदिएको हो। मंगलबार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवड़ा र हरिप्रसाद फुयालको संयुक्त इजलासले बालेन शाह विपक्षी रहेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा वारेस राखी पाऊँ भनेर बालेनले निवेदन दिनुभएको थियो। तर अदालतको सो मुद्दामा वारेस मार्फत सुनवाई हुनु उचित नरहेको भन्दै बालेनको निवेदन अस्वीकार भएको हो। बालेनले काठमाडौँ महानगरपालिकाभित्र हिन्दी फिल्म चल्न नदिने निर्णय विरुद्ध फिल्म हल र सञ्चालकहरूले हालेको रिटमा उच्च अदालत पाटनले हिन्दी फिल्म चल्न र चलाउन रोक नलगाउनु भन्ने आदेश दिएको थियो। सोही आदेश लगत्तै बालेनले राष्ट्र, राष्ट्रियता र स्वाधीनताको सवालमा कुनै पनि अदालतको आदेश वा फैसला नमान्ने अभिव्यक्ति दिनुभएको थियो। बालेनको अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता वर्षा कुमारी झाले अदालतको अवहेलनामा रिट दायर गर्नुभएको थियो। सरकारले चालु आर्थिक वर्ष 2079-80मा 76.64% मात्रै बजेट खर्च गर्न सकेको छ। 17 खर्ब 93 अर्ब बजेट ल्याएको केन्द्र सरकारले भुक्तानी गर्ने समय सकिँदा असार 24 गतेसम्म 13 खर्ब 74 अर्ब 30 करोड़ रुपियाँ मात्र खर्च गर्न सकेको महालेखा नियन्त्रक कार्यालयले जनाएको हो। भुक्तानी गर्ने अन्तिम दिन मात्रै 41 अर्ब रुपियाँ भुक्तानी भएको छ। बजेटमा 11 खर्ब 83 अर्ब रुपियाँ चालु खर्च हुने अनुमान गरिएकोमा जम्मा 10 खर्ब 1 अर्ब मात्र खर्च भएको हो। पुँजीगत खर्च 3 खर्ब 80 अर्ब रुपियाँ बजेट विनियोजन भएकोमा 2 खर्ब 10 अर्ब रुपियाँ खर्च भएको छ। यद्यपि दात्री निकायहरूले सिधै भुक्तानी गरेका आयोजनाहरूको खर्च अहिलेसम्म नआएकाले 83% सम्म खर्च पुग्न सक्ने अनुमान छ। तर केन्द्र सरकारको दाँजोमा प्रदेश सरकारहरूको बजेट खर्च गर्ने स्थिति निकै खराब देखिएको छ। चालु वर्षको लागि प्रदेशहरूले ल्याएको बजेटको आकार 3 खर्ब 6 अर्ब मध्ये असार 24 गतेसम्म 2 खर्ब 6 अर्ब बराबर मात्र खर्च भएको छ। कोशी प्रदेशमा अध्यादेश मार्फत ल्याएको बजेट शून्यतामा जाने जोखिमका बीच सरकारले बजेटको प्रतिस्थापन विधेयक ल्याउने तयारी गरेको छ। गठबन्धन दलहरूको बैठकले सदनमा रहेको बजेट प्रतिस्थापन विधेयक ल्याउने निर्णय गरेको हो। बजेट शून्यता हुन नदिन तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभालाई छलेर अध्यादेश मार्फत ल्याएको बजेटलाई नै साउन 1 गतेबाट कार्यान्वयनमा लग्ने र त्यससँगै प्रतिस्थापन विधेयक ल्याउने गठबन्धन दलको तयारी छ। यद्यपि प्रतिस्थापन विधेयक नल्याए पनि बजेट भदौको दोस्रो सातासम्म भने कार्यान्वयनमा जानेछ। आउँदो आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट कार्यान्वयन गर्ने सम्बन्धी दुईवटा अध्यादेशलाई अस्वीकार गर्न माग गर्दै प्रदेशसभामा गठबन्धन दलले दर्ता गराएको अध्यादेश अस्वीकार सम्बन्धी सूचना फिर्ता लिएर प्रतिस्थापन विधेयक ल्याउने गठबन्धन दलको बैठकले निर्णय गरेको माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बोले जानकारी दिनुभयो। त्यस्तै कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेट बहुमतले पारित भएको छ। मंगलबार प्रदेशसभाको 25औं बैठकमा बजेट पारित भएको हो। अर्थमन्त्री वेदराज सिंहले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 37 करोड 97 लाख बराबरको बजेट ल्याउनु भएको थियो। उता सुदूरपश्चिम प्रदेशमा बजेट प्रस्तुत भएको 25औं दिनपछि बजेटमाथिको छलफल सुरु भएको छ। मंगलबार बसेको प्रदेशसभाको बैठकमा आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले बजेट छलफलको प्रस्ताव पेश गर्नुभएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा थप एकजनालाई पक्राउ गरेको छ। प्रकरणमा मुछिएका तत्कालीन उपसचिव बालकृष्ण श्रेष्ठलाई मंगलबार साँझ काठमाडौँबाट नियन्त्रणमा लिएको ब्युरोले जनाएको छ। भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सिनियर डिभिजन इन्जिनियर श्रेष्ठले प्रधानमन्त्री निवास विस्तारका नाममा अगाडि सारेको प्रस्तावमा किर्ते कागजात तयार पारी नक्कली महिला जग्गा सट्टा भर्ना दिने सम्बन्धी फाइलमा हस्ताक्षर गरेको सीआईबीको अनुसन्धानबाट खुलेको छ। अर्का इन्जिनियर राजेन्द्र श्रेष्ठले किर्ते कागजातका आधारमा तयार पारेको किर्ते बेहोराको टिप्पणीमा बालकृष्णले हस्ताक्षर गरी स्वीकृतिका लागि भौतिक योजना तथा निर्माण मन्त्रालयमा पठाएका थिए। प्रधानमन्त्री निवासको दक्षिणतर्फको परिसर विस्तार गर्ने सम्बन्धी निर्णयमा अनुसूची समेत हेरफेर गरी मन्त्रालयमा पठाएका थिए। 2066-67 को उक्त विवादास्पद र फर्जी कागजात तयार पारिएको प्रस्ताव सचिव मन्त्री हुँदै मन्त्री परिषदबाट स्वीकृत भएको थियो। जग्गा सट्टा भर्ना सम्बन्धी प्रस्तावमा करिब 25 रोपनीको आधा नक्कली महिला दिने निर्णय भएको थियो। जसकारण गृह मन्त्रालय मातहतको समरजङ कम्पनीको उक्त जग्गा नक्कली मोही र भूमाफियाले खडा गरेका व्यक्तिलाई सट्टा भर्नाका नाममा दिएको थियो। यो विषयमा सीआईबीले असार 12बाट अनुसन्धान गरिरहेकोमा हालसम्म श्रेष्ठसहित 16 जना पक्राउ परेका छन्। श्रेष्ठसहित मंगलबार मात्र एकै दिन 3 जना पक्राउ परिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले राजनैतिक स्टन्टबाजी गरेको आरोप लगाउनु भएको छ। मंगलबार बागमती प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारका मुद्दा आफूहरूले उठाएको सरकारले भन्दै सरकारले स्टन्टबाजी गरेको आरोप लगाउनुभयो। भ्रष्टाचारका मुद्दामा अहिलेको सरकारको कुनै योगदान नरहेको ओलीको भनाइ छ। मधेस सरकारको आर्थिक वर्ष 2079-80 को बजेटमा भएको अनियमित रकमान्तरको विषयमा छानबिन गर्न विशेष संसदीय छानबिन समिति गठन भएको छ। मंगलबार बसेको प्रदेशसभाको बैठकले प्रदेशसभामा प्रतिनिधित्व गर्ने 10वटै दलबाट एक एकजना गरी 10 सदस्यीय छानबिन समिति गठन गरेको हो। सभामुख रामचन्द्र मण्डलले साउन 1 गतेदेखि समितिले छानबिन अगाडि बढाउने र 2 महिनाभित्र समितिले प्रदेशसभामा छानबिन प्रतिवेदन बुझाउने बताउनुभयो। मंगलबार बसेको प्रदेशसभा बैठकबाट छानबिन समिति गठनको प्रस्ताव पास भएको हो। विद्यालय कर्मचारी र सरकारबीच सहमति भएको छ। सहमति भएसँगै आन्दोलन गर्दै आएका विद्यार्थी कर्मचारीहरूले आन्दोलनका कार्यक्रम पनि फिर्ता लिएका छन्। विद्यालय कर्मचारीहरूले उठाउँदै आएका 5 बुँदे माग सम्बोधन गर्ने विषयमा सहमति भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उनीहरूले उठान गरेका मागहरू सम्बोधन गर्ने गरी सहमति गरेको नेपाल विद्यालय कर्मचारी परिषदले जनाएको छ। सहमति अनुसार माग पूरा गराउन अर्थ मन्त्रालयलाई लेखी पठाउने समेत निर्णय भएको छ। सहमति अनुसार विद्यालय कर्मचारीको तलबमान कायम गर्ने विषयलाई संघीय शिक्षा ऐनमा समावेश गरिने भएको छ। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।